किन भन्दाखेरि आण्डर भ्याटमा त नेपाल सरकारले काम गर्नु भन्यो भने तपाईँ हामी चोर हौँ भन्यो भने सिधै सिधै जेल जाने कुरा हो। चोर हुन्छ, चोरीको सामान किन्नु पनि चोर हो।
हिजो र आज पुरै फरक छ। म कुन स्थानमा छु, म भ्याटमा जानुपर्छ, म प्यानमा जानुपर्छ, सबैको कमजोरीका कारण आज यो स्थिति आएको।
यो कानुनले वर्जित गरेको कुरा हो। तपाईँ व्यवसायी भएर यो भन्न मिल्दैन मैले आण्डर भ्याटमा गरेँ, मैले कसैलाई रेप गरेँ भन्ने कुरा भयो। यो प्लिज अबदेखि उठाउनु हुँदैन है यो। किन भन्दाखेरि आण्डर भ्याटमा त नेपाल सरकारले काम गर्नु भन्यो भने तपाईँ हामी चोर हौँ भन्यो भने सिधै सिधै जेल जाने कुरा हो। यो छ भनेदेखि तपाईँहरूले बिल लिनु भएन, कहिले पनि उठाउनु हुँदैन, बिल लिनु हुँदैन।
हामीले त्यही उठानै बसिरहेको छौँ। त्यसको लागि सबैभन्दा पहिला आवाज उठाउने व्यापारी म हो। तपाईँले चिन्नु भएको छैन, न्यू फेस इन्टरनेसनल हो मेरो पसल।
एक्ज्याक्टली सुन्नु न सर, मैले तपाईँलाई त्यही भने यो फोरममै भन्दैछु, अगर आण्डर भ्याट छ भने तपाईँले सिधा तपाईँहरूले भन्नु पर्यो कि म किन्दिनँ र यो फलानु कम्पनी चोर हो।
मैले पसलले हजुर।
यो त हामीले आफैले आफैलाई चोर भन्छौँ। चोरीको सामान किन्नु पनि चोर हो है, चोरीको सामान किन्नु पनि चोर हो। पक्का पनि आण्डर भ्याट छ। हेर्नुहोस्, धेरै ठाउँमा नबुझेर आण्डर भ्याट छ, अघि भने जस्तो ओभर भ्याट पनि छ, आण्डर भ्याट पनि छ। आण्डर भ्याट जसले गरेको छन् त्यो भन्न मिलेन। या अब यो फोरममा उठिसकेपछि यसको समाधानको लागि रञ्जित सर, तपाईँहरू महासचिव सर, यसलाई चाहिँ लागि पर्नु पर्यो। किनकि व्यवसाय भनेको एक दिनको लागि होइन, सधैँको लागि हो, पुस्तौँसम्मको लागि हो। व्यवसाय गर्नको लागि हामी नेपाल सरकारले निर्दिष्ट गरेको कानुन अनुसार चल्नै पर्छ। केही समस्या छन् सुधार्न सक्छ नेपाल सरकारले भने हामीले सुझाव पेश गर्ने हो। तर तपाईँले भन्नुभयो कि आण्डर भ्याट आइरहेछ, हामी व्यापार गरिरहेछौँ भनेको अर्थ हामी चोर हौँ भन्ने कुरा हो, चोरी गर्नु भएन अब उपरान्त। र यसको लागि प्लिज रञ्जित सर प्लस महासचिव सर लाग्नु पर्यो है, लाग्नु पर्यो र हामीलाई चाहियो भन्नु पर्यो।
म
मैले अघि भने वितरक साथीहरूले पनि धेरै समस्या बिचमा प्ले गरिरहेछन्। यहाँ वितरक साथी छैनन्, 2% मार्जिन राखेर बेचिदिने, हामी 10% दिन्छौँ, 2% राखिदिने अनि आण्डर भ्याट भयो भनिदिने है। सरलाई मैले यहीँबाट भनिदिएँ, धेरै वितरक साथीहरूले 1% मार्जिन राखेर बेचिदिने, 100 रुपियाँमा किन्ने, 110मा बिल काट भने 101मा काटिदिने अनि आण्डर भ्याट भइहाल्यो। अब त्यो 100को 50को कुरा त छोडिदिनुहोस्, धेरै केसहरू त म मेरै कम्पनीको कुरा गर्दैछु, 110मा बेच भनेर पठाएको 101मा बेचिदिने अनि आण्डर भ्याट भयो भनिदिने। म आज फेस गरेको चिजहरू वितरक साथीहरू भइदिएको भए सम्झाउने कुरा पनि यही फोरमहरूमा सम्झाउने बुझ्ने कुरा हुन्थ्यो। तर हामी आण्डर भ्याटमा चाहिँ कारोबार हुँदै हुँदैन, यो कुरा चाहिँ तपाईँहरूले विस्तृत रूपमा बुझ्नु पर्यो। आण्डर भ्याट भनेको नेपाल सरकारको दण्डनीय कुरा हो। यो आण्डर भ्याट भन्ने सिस्टम सुन्नु पनि मेरो हिसाबले राम्रो कुरा होइन। या त भ्याटै होइन भन्नुहोस्, कारोबारै होइन भन्नुहोस्, तर आण्डर भ्याट भन्नुको कुरा अर्थ म चोर हुँ भनेर आफैले आफैलाई भन्नु भएन। हामी व्यवसायीहरू भनेको मैले अघिदेखि भने नङ र औँलाको सम्बन्ध हो। यहाँ नङ बढाया बढाइ छ तर काट्न मिलेन, यो पनि समस्या छ, हजुरहरूले बुझिदिनु पर्यो। नङ बढाया बढाइ छ, नङ र मासुको सम्बन्ध हो, तर नङ काट्न मिलेन, नङ त हाम्रो औँलाको त काट्न मिल्छ। व्यवसायी र वितरक इम्पोर्टरको सम्बन्धमा नङ बढाया बढाइ छ, यो पेमेन्टको केस भने है मैले डाइरेक्टली भन्दाखेरि नङ पेमेन्ट बढाया बढाइ छ तर नङ काट्न सकिने स्थिति पनि छैन। यो केस वितरक साथीहरूले उठाउनु पर्ने हो, वितरक नभएर मैले उठाइदिएँ। प्लस आण्डर भ्याटको कुरामा चाहिँ प्लिज हामी आफैले आफैलाई चोर नभनौँ। फलानु कम्पनीले गर्छ भन्ने सबैलाई थाहा छ, फलानु कम्पनीले गर्दैन भन्ने पनि थाहा छ। प्लस यसलाई कसरी सुधार्न सकिन्छ आजैबाट मैले रञ्जित सर र महासचिव सरलाई भने कि तपाईँहरूले स्ट्रिक्टली, त्यही भएर नेपालभरि लाग्नुपर्छ, एकजनाको प्रयासले हुँदैन। तपाईँहरूले आज यो यत्रो फोरम गठन गर्नुभयो भनेदेखि गाह्रो छैन, अलिकति लागि पर्नु पर्यो, आफसे आफ यो बिस्तारै सुध्रिँदै जान्छ।
उठाएको कुरा धेरै राम्रो छ। प्यान भ्याटका कुराहरू पनि आइरहेका छन्। सबै व्यवसायीहरू नाफा कमाउनै बसेका हुन्, नाफा केही होला भनेर बसेका हुन्। हिजो र आज पुरै फरक छ। काम गरिरहेका थियौँ, तपाईँहरूले दिइरहनु भएको थियो। हिजो व्यापारी साथीहरूलाई दिँदै दिन्न आज जसरी तपाईँहरू मार्केटमा गएर बोल्नु भएको छ, हामीले भ्याट बिल बिना दिँदै दिन्नौँ भन्नुभएको छ। हिजो नि त्यही भन्नुभएको भए बाध्य भएर आजसम्म अवस्था अर्कै हुन्थ्यो। अब अवस्था सुध्रिँदैछ। सबै साथीहरू को प्यानमा बस्ने को भ्याटमा जाने भनेर व्यापारी साथीहरू धेरै सचेत भइसक्नु भएको छ। तपाईँहरूले जसरी भ्याटमा दिँदै हुनुहुन्छ त्यसै गरी पनि साथीहरूले लिँदैछौँ हामीहरू। हिजो तपाईँहरूले दिनुभएको थियो र त्यही स्थितिमा लिइरहेको थियौँ। प्यानमा 20 लाखको गर्न मिल्छ र सबै सादा बिलमा तपाईँहरूले सामान दिनुहुन्छ भनेर व्यापारीहरू चलिरहेको थिए। सरकारलाई लाखौँ रुपियाँ बुझाउन हिचकिचाइरहेको थिए। 5,000ले पुग्छ भने कसले 1 लाख रुपियाँ भनौँ न कति कारोबार छ त्यो अनुसार बुझाउने होला, त्यही अवस्थामा अगाडि बढिरहेको थियो। आज सरकारले धेरै कुरा टाइट गरिरहेको छ, त्यही अनुसार व्यापारीहरू पनि अगाडि गएको छ। म कुन स्थानमा छु, म भ्याटमा जानुपर्छ, म प्यानमा जानुपर्छ कि भन्ने कुरा जे होस् धेरैले बुझिरहन्। अब नबुझेकोलाई हामी सबैले बुझाउँदै जाने हो। दिएर नमानेका आज लिन हिजो सुरुको अवस्थामा तपाईँहरूले भ्याट बिना त मेरो सामान दिँदै दिन्न, जे गर्ने हो गर भनेको है। आज व्यवसायीहरू धेरै भ्याटमा गइसकेका हुन्थे, जसले गर्न सक्छ त्यसले गर्ने थिए, गर्न नसक्ने निस्किन्थे। अबको अवस्था यही छ, सरकारले टाइट गरिरहेछ। अब सरकारले छोड्नेवाला छैन, यो नियम पनि राम्रो हो। सरकारलाई आफूले गरे अनुसार बुझ्दै जाँदाखेरि भ्याटमा जाँदैमा सबै अप्ठ्यारो पनि त होइन नि। यो सब कुरा नबुझेर नि हिजो तपाईँहरूले जसरी सजिलो गराउनु भयो त्यसै अनुसार व्यापारी साथीहरू पनि अगाडि बढेको अवस्था छ। हिजो तपाईँहरूले त्यही अनुसार जानुहुन्थ्यो नि, आज हामीलाई यो समस्या आउँथेन। अब यो सुधार हुँदै जाँदैछ। को साथी प्यानमा को भ्याटमा मैले यति कारोबार गर्छु भन्ने अब व्यवसाय गरेर बस्ने साथीहरूलाई त्यो कुरा चाहिँ थाहा भइसकेको छ। सानातिना बाहिरका दिदीबहिनीहरू भन्ने कुरा सामान्य लिएर बसेको उनीहरूलाई थाहा छैन। व्यापार भन्ने अलिकति ठुलै ठाउँमा बसेकोलाई थाहा हुने, उनीहरूले 6 महिना गरेर छोड्न पनि सक्छन्, 1 वर्ष गरेर छोड्न पनि सक्छन्। रेगुलर जानेलाई अहिले मैले भन्छु, मेरो पसलमा आएर सामान लानेले धेरैले दिदी हाम्रो प्यान नभइकन तपाईँहरूले दिनुहुन्छ कि दिनुहुन्न, यस्तो यस्तो कुरा छ। हामी अब पार्लरबाट आउने साथीहरूले भन्नुहुन्छ हामी त उसमा उद्योग के अरे हजुर घरेलुमा दर्ता भएको छौँ, अब के गर्ने भन्छ। उहाँहरूलाई हामीले सम्झाउँदै पठाउँदै गरिरहेछौँ। हाम्रो कम्पनीको या डिलरको साथीहरूले पनि अब जबरजस्ती त्यस्तो गर्न पर्ने लिन्नौँ भन्ने छैनन्। जे के मनसाय छ व्यापारीको अब बुझ्दै जानुहुन्छ। व्यापारी साथीहरू धेरै सचेत भइसकेका छन्। सबैको कमजोरीका कारण आज यो स्थिति आएको। हामीले कमाउन बसेका छौँ, भ्याटमा आउँदाखेरि भर्खरै भ्याटमा जानुपर्छ, उस्तै परे एउटा कर्मचारी राख्नुपर्छ, त्यो स्थिति थियो। अब त्यो हुँदैन। तपाईँहरू त्यसमा चाहिँ ढुक्क हुनुहोस्। हाम्रो व्यवसायको तर्फबाट भन्छु, अब तपाईँहरूले भ्याट बिलमा दिँदाखेरि सामान लिन्नौँ भन्ने हुन्न, तर अझै पनि मार्केटमा अब कसरी आइरहेछ सामान आइरहेछ, तपाईँहरूको कहाँबाट लिक भइरहेछ, तपाईँहरूले टाइट गर्नुहोस्, पाइन्छ भने व्यवसायले लिन्छ।
यो भ्याट बिल काट्ने हिसाबले यहाँ कम्पनी प्रतिनिधि हामीले भ्याट बिल नकाट्नु कहीँ भनेकै हुँदैन। यो चाहिँ तपाईँहरूले वितरक यहाँ वितरकको कुरा हो।
र सर एउटा कुरा मैले भने
तपाईँको हजुरको जुन कुरा जुन छ नि यो
हामीले बिल नकाटिकन कसैलाई मालै दिँदैनौँ।
एकछिन मैले तपाईँको ध्यान एउटा कुरा आकर्षण गर्न चाहेँ।
गर्ने होइन, जुन हाम्रो यहाँ
यो हाम्रो परिवार हो, यो परिवार हो। हामी परिवारभित्र झगडा गर्छौँ, कराउँछौँ, तर समस्या भनेको परिवारभित्रै उब्जनी हो सबै कुराहरू।
होइन होइन, हामीले
आज हाम्रो यो अवस्था थिएन, आज यो अवस्थामा आयो। हामी आज अन्तर्क्रिया कार्यक्रम के गर्न खोजेको कारण के भनेको हाम्रो मनमा भएको तितो सत्यहरूलाई यहीँ फालेर यहीँबाट अब हामीले सृजनात्मक तरिकाले भूमिकाले सङ्घबाट हामी अगाडि बढ्नुपर्ने प्रेरणा हामीले यहाँबाट जाग्नुपर्छ, गर्नुपर्छ र समीप भएर सबैले आफ्नो ठाउँमा समीप भएर उत्तर दिन र आफ्नो कुरा राखिदिनु हुन म अनुरोध गर्दछु।
होइन, यहाँनिर मैले हजुरलाई भनेको चाहिँ हामी तपाईँले बोलाउनु भएको कम्पनी प्रतिनिधि, कम्पनीले चाहिँ कम्पनी अथवा इम्पोर्टरले बिना बिल र बिना बिल कसैलाई माल दिएको छैन। अब यहाँनिर कसैले दियो भने वितरकले त्यो 1-2% खान पायो अथवा के गरेर तपाईँहरू पसलेलाई दियो होला होइन। त्यो भनेको यहाँ यो फोरममा वितरक पनि भइदिएको अझ क्लियर हुन्थ्यो क्या यहाँनिर सबैजनालाई, किनभने कम्पनीले कहिले पनि बिना बिल माल दिँदै दिँदैन।
सर, यो कुरो उठ्यो छ नि त, त्यो भएर कुरो त निकाल्न पर्यो नि त, लिन नमान्ने।
होइन, कुरो निकाल्नु भएको तपाईँले एकदमै ठिक हो, तर त्यसमा बिल नकाट्नु भन्ने हाम्रो रोल हुँदै होइन। हामी कम्पनी प्रतिनिधि, हामी बिल नभइकन माल दिँदै दिँदैनौँ कसैलाई पनि।
धन्यवाद सर। तर कुरो उठ्यो त्यो भएको हुनाले हामी व्यवसाय यस्तो छौँ भनेर तपाईँहरूलाई
हस्।
अझ यो कुरामा चाहिँ जो रिटेलमा काम गरिराख्नु भएको छ, जसले गरिराख्नु भएको छ, रिटेलिङकोबाट जो प्रतिनिधि गरिराख्नु भएको छ, उहाँहरूले यो कुरा भन्दा अझै राम्रो हुन्थ्यो होला।
जानकारी दिन खोजेको। अब
किनभने ग्राउन्ड लेभलमा के समस्या छ न तपाईँहरूलाई थाहा छ न हामीलाई थाहा छ। हामी कम्पनी प्रतिनिधि हामी भयौँ होइन, तपाईँहरू सङ्घको मान्छे हुनुभयो, तर जुन कुराहरू ग्राउन्ड बिचमा त एउटा एक स्टेप छुट्यो हाम्रो पार्टबाट। अर्को कुरा मैले अहिलेसम्म रिटेलको पार्टबाट अहिलेसम्म मैले कसैको एउटा समस्या यहाँ आएको देखिनँ कि एउटा समस्या रिटेलकोबाट के छ, फाइनल कन्ज्युमरबाट के कम्प्लेन आएको, त्यो कुराहरू आउनु बाँकी छ।
गर्दा सम्पूर्ण व्यवसायमा अन्यल पनि छ र मार पनि एकदम छ। रिटेलदेखि इम्पोर्टसम्म कम्पनीसम्म सबैलाई मार छ। यसको लागि म के भन्छु भने हामी सङ्घलाई अझ मजबुत बनाएर सरकारलाई कतिसम्म घचघचाउन सकिन्छ एउटै नीति होस्। भन्सार देखुन्, रिटेलसम्म उद्योग वाणिज्य सङ्घको नीति सरकारको भन्सारको एउटै नीति होस्, रेट तोक्ने हो, सबै प्रोडक्टमा अनिवार्य एमआरपी हुनु पर्यो।
अपना काट दे बोल दे, अपना काट दे 45,000 का मैक्सिमम।
र होइन भने एमआरपी छैन भने वाणिज्य सङ्घले बेला बेलामा सानो व्यापारीको पसलमा जाने, थुत्ने सामान फालिदिने, धम्काउने, दुनियाँ आरोप लाउने, खाता पाता थुतेर लाने, यो नीति गर्नु भएन।
ना अपना कटवा दे, कोई दिक्कत कटवाना ही है ना, अपना कटवा दे, कोई दिक्कत नहीं, एक्स्ट्रा कर दिए। 45,000 का कटवा दे।